ल पोखरा है, पोखरा घुम्न आइयो। खै दिदी?
हेलो बहिनी,
पोखरा घुम्न आइयो होइन त? अर्को एउटा चाहिँ के भएको?
रमाइलो छ। खै यहाँ फोटो खिची हेर त, हमारा यहाँ कस्तो आउँदो रहेछ त, परको पहाड आउने गरी।
अघि यो हिमालको काखैमा पुगेर आइयो, अब यहाँनिर यसरी देखिँदैछ है फोटो खिच्नलाई। यहाँ खिच्नु खिच्नु तपाईँहरू दुईजना।
यता माथिको पहाड निस्किन्छ नि।
फेवातालको रमाइलो यता हात हल्ला तैँले ल।
आज
फेवातालमा बोटिङ गर्दै भाउजू तपाईँ कता फर्किनु भयो?
रमाइलो इन्जोय गर्दै हामी हिँड्दैछौँ यहाँ।
ए उता पो फर्किनु भएको रहेछ।
फर्किँदा हुन्छ, जाउँ त, फर्किँदा नि हुन्छ,
अनि यहाँ भिडियो गर्नुपर्ने। आइ बिस्तारो है, फेरि हल्लियो।
हल्लिँदैन, केही हुन्न। भाले फर्काए
ए नौका
ए मुखमा थुनी हालेर छ अनि के मजा गरेर। अब कहाँ चुरोट झन् त्यहाँ टाँसिन्छ।
यहाँ बरा मन्दिर। यो कति फिट गहिरो छ थाहा छ?
यो 19 मिटर।
19 मिटर।
हजुर, फिट होइन, फिटमा त अब 19 मिटर।
फिट होइन, फिटको के कुरा अन्त हो। राम राम।
त गएर है
ल हामी त जङ्गलको छेउछेउमा आइसक्यौँ है। यहाँनिर
कस्तो गरिदिन्छ
भाइले यहाँनिर डुङ्गा ख्याउँदै यता हेर्नु।
यसमा थिच्नुभयो भने मोबाइलमा आउँछ।
अँ।
आउँछ। शोभा यता हेर। दिदी माथि उचाल्नु सबै नौका तपाईँको नि।
हेलो
फेवातालमा डुङ्गामा, फेवातालमा साइली कोनि के त्यहाँदेखि छैन गीत फेरि।
साइली ढुङ्गा
सर र भाइ गीत गाउनु न।
सम्झनामा साइली। म मात्र खिच्दै।
अनि
हेलो, कता हो? उता आफ्नै धुनमा छन्।
उताकोहरू उतै फोटो खिच्दै।
उता जस्तो पानी पस्दैन रहेछ नि त, उता त पानी डुङ्गाभित्र।
ल अब चाहिँ हाम्रो 1 घन्टाको रिजर्भ थियो यो डुङ्गा, अब चाहिँ सकियो हाम्रो, अब जाँदै हो।
यहाँ ढाडै दुखिसक्यो बस्दा बस्दा।
एक चक्कर लगायो तालबराई मन्दिरको, एक चक्कर लगाइयो।
कहाँ ढिलो ल सबैजना।
अनि शिवजीको मूर्ति भएकोमा आयो है। यो पोखराको शिवजीको मूर्ति यति अग्लो हाइटमा रहेछ, बाफ्रे। हुन त शिवजी बस्ने नै यस्तै ठाउँमा हो। आमामा कति चाहिँ अग्लो ठाउँमा बसेको। यहाँबाट चाहिँ यस्तो तल देखिन्छ यो। उता चाहिँ पार्वती र कुँवर चिन्नुभयो तपाईँले दिदी? पार्वती र कुँवर हो त्यो। मयुरमा बसेको चाहिँ शिवजी र पार्वतीको छोरा कुमार के पो कुमार होइन, कार्तिके कुमार पनि भन्छ नि। ठ्याक्क यता चाहिँ पार्वती राखेको रहेछ, यहाँ चाहिँ यता चाहिँ शिवजी मन्दिर, शिवजीको त्रिनेत्र शिवजी।
गर्दैछन्। गणेश चाहिँ यहाँ हिँडिरहेछ। गणेशले परिक्रमा गरेको
डमरू
डमरू। अन्त नि यहाँ तलदेखिको डमरू रहेछ हौ, डमरू। अनि यो शिवलिङ्गहरू चाहिँ वालैभरि शिवलिङ्गै शिवलिङ्ग रहेछ।
108वटा बनाएको होला।
108वटा शिवलिङ्गै शिवलिङ्ग। पोखरा डल्लै पोखरा त पोखराको उयो पनि रहेछ विमानस्थल। तर दिन त्यति राम्रो भएन के, धुम्म भयो है। स्तूपा त ऊ तल रहेछ,
अहिले त कस्तो
स्तूपा जाने भनेको त।
बिहान चाहिँ आउनु बिहान आयो भने चाहिँ त्यो माथि हिमाल पनि
अनि हिमाल पनि भएछ, हावा के अरे कुहिरोले छलेछ। अनि पोखराको फेवाताल हेर तल हौ, देखिस् अघि हामी घुमेको फेवाताल।
केही देखेको छैन
पोखरा डल्लै। गणेशले परिक्रमा गरेको देख्दैछस्? कस्तो मजाले नि।
श्रद्धालु मन्दिर परिसरको मुख्य प्रवेशद्वारमा हामी यहाँहरूको सहयोग, यहाँहरूको सहभागिता सङ्कलनको लागि दान पेटिका, सहयोग रसिद तथा फोन पे को साथमा यहाँहरूको प्रतीक्षामा रहेको हुँदा आफू सक्दो दान,
स्लोमा यता पनि देखाऊँ है तल
माइजूहरू पर बसिरहनु भएको
आफू सक्दो सहयोग गर्दै धार्मिक निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बनिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ भने दान र सहयोग गर्दै यहाँहरूले आफ्ना आफ्ना परिवारजन।
परिक्रमा गरिरहेछ है यहाँनिर गणेशले। गणेशले परिक्रमा गरिरहेछ।
राम्रो थियो अरे।
मटका चिया है यहाँ
कसरी होला है?
हाम्रो भाइले बनाउँदैछन्।
होइन, कसरी बनाएको होला है भनेको।
मटका चिया है,
तर धेरै आउँछ, एउटाले दुईजनालाई पुग्छ यो जाडोमा है। कतिवटा गरिदिने हो?
तड्का चिया त।
यो लाएपछि चाहिँ बाक्लो हुने होला नि।
ल अब यो स्तूपा हामी जाँदै गरेको, यो फेवातालको माथि देखिन्छ स्तूपा। शिव मन्दिर पुग्यो। अब यो स्तूपा
माथि असल पनि भयो।
पोखराको स्तूपा है यो चाहिँ। यहाँनिर धेरै हल्ला गर्न नदिने भएको भएर चाहिँ बिस्तारो बोलिरहेको छु। पोखराको माथि डाँडाको स्तूपा, स्तूपामा आइपुग्यो होइन। पोखराको स्तूपा धेरै ठुलो बोल्नु पनि दिँदैन हो, बिस्तारो बोलिरहेको हामी चाहिँ। स्तूपा ल गर्नु पूजा। ल यहाँनिर चाहिँ
गणेशलाई पहिलो पूजा गर्नु पर्यो।
गणेश, शिवजी, नन्दी,
शिवजी, महादेव।
नन्दी हो त्यो महादेव नन्दी रहेछन्।
खोइ कहाँ छ
डेभिड फल्स है यो पोखराको डेभिड फल्स है। पहिले कस्तो थियो नि, म नि पहिले त आउनु त आएको, तर मलाई चाहिँ अहिले झन् पहिलेभन्दा गहिरो पारेको जस्तै लाग्यो। कस्तो डेन्जर हो। खोला कराको बाप्रे, के साह्रो डेन्जर हो यो डेभिड फल्स त, कस्तो गहिरो।
थाहै छैन। यो चाहिँ गणेशको मन्दिर के मूर्ति छ है यो। अब गणेश हो नि।
गणेश हो र यो होइन?
ए लक्ष्मी, लक्ष्मी गणेश उल्टो र पाल्टो बोलेर भगवान्
लक्ष्मी छ।
लु
ल लक्ष्मीलाई पैसा अब चढाउने है कसले?
पैसा है
लक्ष्मीले कतिको मन पराउँछ पैसा? आ कहाँ पो जाने रहेछ त नि,
को कति लक्की है ल त।
पानीमा कहाँ हुन्छ, हुँदैन, कहाँ उडाउँछ कि।
तिमीले मन पराएनौ लक्ष्मी पैसा?
मन पराउँदैन रहेछ।
ए उसको त्यता
त्यो बच्चाले खेलेको जस्तो लाग्यो मलाई त।
कहाँ गयो?
पस्यो जस्तो छ है एउटा त, मेरो त पस्यो
पस्यो है, पस्यो पस्यो।
हो मेरो
जस्तो छ है,
पसेन, मेरो पसेन है।
मेरो त पस्यो जस्तो छ, गएन।
ल पसेन,
पाले पाले हाल्नु न हौ।
लु अहिले नै आयो है, पस्यो है मेरो दुइटा।
अहिले नै पस्यो तपाईँको त। उसको नि होइन गयो।
हेर
ला मेरो त कति पसेन हौ,
यो गयो है, पस्यो पस्यो पस्यो, गएन,
पसेन
पसेन अहिले त।
पसेन अहिले त पसेन।
पस्यो कि पसेन? मेरो कता गयो? मेरो पस्यो
पस्यो बिचरा।
मेरो हो होइन, अघि मेरो हो, मेरो
मेरो हो। ल म एकछिन है प्लिज,
एकछिन है प्लिज,
पसेको कि उहाँबाट
एकछिन है, एकछिन है, मेरो हाल्छु ल।
पालै पालै प्लिज, पालै पालै प्लिज,
देख्दै देख्दैन रहेछ के चिन्दैन रहेछ। ओ यस
मेरो त
पसो पसो प्लिज।
लक्ष्मी लास्ट
एउटा पसेको,
ल आमामा
मेरो विस पुरा।
ला हो बच्चा
बच्चा हो मेरो पनि दुईटा पस्यो नि, अघि नै दुईटा पस्यो।
मेरो एउटा पस्यो भइगएको छ।
ल
ल ल पस्यो
भयो।
लक्ष्मीले एउटा पनि बनायो।
पस्यो पस्यो, हामी सबै तिनैजनाको पस्यो है पैसा।
ल पस्यो ल एउटा
पसो पसो लु खुसी भएन त पसेर।
यस खुसी।
पहिले 19
ल अब हामी चाहिँ डेभिड फल्सबाट निस्कियो। यहाँको पसल है, पसल
घुम्दैछु त
यहाँ हुँदैन,
कहाँ हुँदैन र त, कहाँ हुन्छ?
बाहिर गऱ्यो भने
यसो राम्रो लाग्यो भने
यहाँनिर पसल। लु
कस्तो राम्रो है।
भाउजू एउटा सानो त्यो उसको ऊ लानु न हौ तपाईँ, मूर्ति यस्तो के सानो पर्समा बोक्नुलाई के, यो यस्तोमा गणेशको एउटा बोक्नु न।
किन पर्छ?
मैले त अलरेडी लगेको।
मेरो नि बोकेको छु कि गणेशको यस्तो सानो गणेशको एउटा बोक्नु न, पर्समा बोक्ने गर्नु के।
के हो
हामीले त बोकेको छु, मैले पनि बोकेको छु, यहीँ छ।
झ्याकुटा मात्रै भेटेँ म त,
ल यहाँ सपिङ सानो खालको गणेश के पर्समा बोक्न मिल्ने
शिवजी पार्वती मात्रै भेटेँ। कति हो यो?
ठ्याक्क म त गणेशै टिपेछु,
हो। खै देखाउनु त सानो गणेश।
ठ्याक्क टिपेको त त्यही टिपेछु।
खै म त शिवजी मात्रै बोकेँ हो।
अन्त अनि गणेश, तर त्योभन्दा पनि अलि अर्को पातलोवाला चाहिँ बोक्नु न, पर्समा सजिलो हुन्छ।
झोलामा बोक्नु त अनि अप्ठ्यारो हुन्छ नि। गणेश त यस्तो छ सानो, अलिक
हौ त्यस्तो खालको गणेश हौ यो भाउजू, यो शोभाले समातेको जस्तो हामीले।
हो, त्यस्तो सानो हुन्छ
यो झन् ठुलो छ त नि।
होइन
सानो खै त। पैसा दिएको है यो गणेशको।
हस्
यो गणेश भगवान् बोकेर चाहिँ मेरो सबै इच्छा आकाङ्क्षा पुरा होस् लु नानी,
सबै पुरा होस्,
शुभ शुभ होस्।
होस् है।
शुभ शुभ होस् गणेश बोकेको।
अनि
ल
तिम्रो नि खिचिदिएँ भिडियो मैले, हुन्छ? ल ल जाऊँ हामी अब।
ल
मेरो चस्मा निकाल त। अनि पसलै पसल सबै पसल। अब के किन्नु हुने र?
दिदीले एउटा
ल पोखराको बजार, यहाँ अब अलिकति सपिङ गर्ने भन्दैछन् है।
सितारी देऊ पछाडि।
के कुरा यो त घट्छ है यो कपडा त फेरि धुँदाखेरि। यता पोखराको बजारमा सपिङ
ए
गर्नुहुँदैछ।
बाराही मन्दिरको आरतीमा आइपुग्यो होइन त, लास्ट हाम्रो अन्त नि।
लास्ट आरतीमा आइपुग्यो आजको। आज
ल आरतीसँगै आजको हाम्रो घुमाइ समाप्त। ओ वाउ,
अब चाहिँ आएँ।
अब पो आरती आयो त नि।